वा हवा नमस्कार। आज चाहिँ हामी हिवारी डाँडामा चाहिँ पाँचजना भएर पाँचजनाको ग्रुप बनेर चाहिँ हामी घुम्न आयौँ।
हजुर, ए यहाँ यस्तो पनि राखेको छ है। ल यो यहाँनिर चाहिँ यो डाँडामा चाहिँ पुल बनेको छ।
झोलुङ्गे पुल जनताको आवश्यकता हो कि पर्यटकको आवश्यकता हो? तपाईहरुलाई के लाग्छ कमेन्ट गर्नु होला है।
यो पुलको आवश्यकता यहाँ खासै केही म चाहिँ देख्दिनँ। वारीदेखि पारी घुम्न आउनलाई, तर यहाँदेखि पारी जानलाई बाटो यसको उयो केही छैन। यहाँ कुनै गाउँलाई छुँदैन यसले। ठ्याक्क यो चाहिँ एउटा डाँडा हो। यो डाँडामा चाहिँ जस पर्यटकहरूको लागि चाहिँ विशेषै छ, तर आवश्यकता चाहिँ थिएन। जो यहाँ तल चाहिँ पोखरी छ, यहाँनिर अलिअलि आन्तरिक पर्यटकहरू चाहिँ आउनु हुँदो रहेछ। यसमा चाहिँ पहिला एक साल पनि भएको छैन होला सायद, एक साल पनि भएको छैन। यस क्षेत्रमा चाहिँ यो बनेको, निर्माण भएको के भन्छ भन्दाखेरि हिवारी डाँडा हो यो चाहिँ, तर परिचित चाहिँ हिले डाँडा भनेर चाहिँ परिचित छ। हिले चाहिँ उतापट्टि हो है, पल्लोपट्टि हो। हिवारी डाँडामा चाहिँ आवश्यक चाहिँ हो। अहिले हुस्सुले चाहिँ पुरा ढाकेको छ, वरदेखि पर देख्न सकिएको छैन। हामी तलतिर देख्न सकिन्छ। हामी यहाँदेखि डाँडादेखि चाहिँ तल यस्तो सिधा झरेर चाहिँ यहाँ तल हामी पाँचवटा पोखरी चाहिँ हामीले यहाँदेखि अवलोकन गर्न चाहिँ सकिन्थ्यो होला, तर यहाँनिर चाहिँ हुस्सुको कारणले गर्दाखेरि चाहिँ देख्न सकिएको छैन। हिवारी डाँडा हो है यो चाहिँ, हिवारी डाँडा। जनताको आवश्यकता चाहिँ होइन यो फेरि, किनकि यहाँ जनता भनेको चाहिँ अब जनताको आवश्यक चाहिँ होइन सिधै हो, किनकि यसले चाहिँ कुनै पनि गाउँलाई छुँदैन। यहाँ माथि ठ्याक्क यो पर्यटकको लागि चाहिँ डाँडामा वारी र पारी दुईवटा डाँडा छ, वारी र पारीको लागि मात्र बनाइएको पुल, झोलुङ्गे पुल। यो चाहिँ कहाँ भन्दाखेरि पाँचथर जिल्ला
अब मेरो मुखतिर गर्नु मेरो करतिर गर्नु।
मिग्लाजुङ, कति भयो, मिग्लाजुङ गाउँपालिका, खोइ कति नम्बर हो यो थाहा भएन, अहिले मलाई ठ्याक्कै याद भएन।
यो खिचेको छैन हौ।
अनि सप्तमी बजारदेखि अलिक माथि डाँडा अवस्थित यो झोलुङ्गे पुल हो। आवश्यकता यहाँ के थियो त्यो थाहा भएन मलाई चाहिँ। लु हिँड्नु न ल है त। अब सबैले आफ्नो, मेरो चाहिँ आफ्नो विचार आफ्नो व्यक्त गर्न सकिन्छ, यो चाहिँ मेरो आफ्नो अभिव्यक्त हो। अब मलाई लागेको कुरा चाहिँ मैले गरेँ। ठ्याक्क हामी वारीदेखि पारी आइपुगिन्जेलसम्म यति कुरा मैले बोलेँ। यहाँ चाहिँ हामी कोमा छुना अनि हाम्रो तायामा हुनुहुन्छ हाम्रो निछा, लु फुलहरू पनि टिपेर यहाँनिर चढाएर ठ्याक्क वारिपारि
यहाँ चढाइराख्नु पर्ने त यो बोकेको रे, उल्टो पो रहेछ।
हामी उल्टो पो आइएछ नि, उता चढाउनु भयो,
उता त चढाइ
चढाइ नै यता हुन्छ, नै यतै चढाउ ल
ए यता यता चढाउनु भएको। लु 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 ए लु हाम्रो कोमाहरूलाई लु ल है त लु।
हुन्छ।
सेम यो सिन्कोनाको जस्तै हुँदो रहेछ नि त यो।
त्यो अल्गेरी हो यो त, यसको त उयो पो भन्छ त कागजहरू यसको बोक्राबाट।
अर्गेली
यसको लोक्टा चाहिँ बिक्री हुन्छ।
हजुर छाला।
यसको छाला कम त बिक्री हुँदैन।
हाम्रोतिर पनि यस्तो हुन्छ कि त्यो सिन्कोना भन्ने यसको पनि।
हुस्सु नलाग्दा यो झोलुङ्गे पुललाई माथिबाट हेर्दा यस्तो देखिन्छ। यो पुलले चाहिँ कुनै पनि गाउँलाई, कुनै पनि बस्तीलाई चाहिँ जोड्दैन। घुम्न डुल्न भनेकै हिँडेर हो, त्यो पनि यो डाँडा हो भनेको त्यति अग्लो, वल्लो पारी र पल्लो पारी त्यति अग्लो पनि त छैन। आवश्यक चाहिँ खासै थिएन जस्तो लाग्छ है मलाई चाहिँ। विकास जनताको आवश्यकता हो र जनतासँग जोडिनुपर्छ।
यो चुथ्रो भन्छ यसलाई चाहिँ, चुथ्रो।
चुथ्रो भन्छ यो
चुथ्रे हौ।
कुन
लेकतिर हुने चुथ्रो।
यसलाई चाहिँ भन्छ चुथ्रो है त।
ए त्यो पहेँलो पहेँलो नि।
यो अलगेरी हो, अलगेरी अलगेरी।
ए अस्ति तपाईँले मलाई त्यो बी होइन, मलाई त पोइजन दियो होला भन्दै मैले त नखाइरहेको थिएँ।
होइन, पहेँलो फुल्छ।
हजुर
यो चुथ्रो हो,
यसलाई फुल्छ।
पहेँलो
यो काँडा हुन्छ यसको है साथीहरू। यो म यसलाई चुथ्रो हुन्छ, यसको लामो लामो काँडा हुन्छ।
पहेँलो अब चैतमा अब फुल्छ नि।
अनि यो पछि फुल चैतमा फुलेर यति लामो लामो फल फल्छ। अर्को केसारी हुन्छ, केसारीको काँडा हुन्छ। केसारीमा चाहिँ त्यो लामो भन्दा डोलो डोलो खालको फल फल्छ।
केसारी खाउला बेसारी भने जस्तो।
मैले अर्कै भिडियोमा बनाएको छु त्यो फुलिरहेको भिडियो।
हिले मान्छे चाहिँ मिले
यसलाई चाहिँ अलगेरी भन्छ। अलगेरो पनि यहाँ फुल्नु आँटेको रहेछ।
हेर्नु, हिले मान्छे चाहिँ मिले,
अनि त
अलगेरो यो चाहिँ भन्छ, यो अलगेरी हो।
केसारी खाउला बेसारी।
यो चाहिँ अलगेरो फुल्नुलाई पुरा तयार रहेछ।
त्यसरी खाउँला बेसरी।
यसको चाहिँ
दाउरा पनि हुन्छ।
अन्त दाउरा हुन्छ यसको लोक्टा।
बोक्रा चाहिँ कागजहरू बनाउँछ र लुगा पनि बनाउँछ अरे।
कुन त लुगा बनाउँछ गरे नि,
ए अब ए कागज चाहिँ बनाउँछ थाहा थियो, ल लुगा पनि बन्छ अरे हाम्रो कोमाले भन्नुभएको।
त्यसो भन्छ। गाजाको बोक्रा पनि लुगा बनाउँछ गरे।
यसको त डेकोरेसन गर्छु नि।
अनि गाजा यो
अनि
यो
उको सिस्नो सिस्नो
झोलाहरू
यो चाहिँ भनेको
नागबेली भन्छ जङ्गलमा।
नागबेली।
नागबेली, हाम्रो भाषाले चाहिँ के हो यसलाई?
नाग
हामी भाषा डङ्गालो खोइडी हो,
खोइ
आन्काउ युङदा दिलो।
नागबेली भनिन्छ। हामी युङडाङकालो सुङ्गालो बेली।
नागबेलीमा लो।
यो चाहिँ बिहेतिर गेटहरू अथवा त्यो केही सजाएर गरेको हुन्छ।
गेटा नागबेली
अघि मैले अब यसलाई अलगेरो हो, यो अलगेरोको बोक्रादेखि त्यो बन्छ कागजहरू, अब उयो पनि बन्छ अरे कपडा लुगाहरू हो।
यहाँबाट गएको छिर्छ क्या हो, रोड छिर्ने छ।
भयो तिमीबाट गइएछ है, हिँडेको छ नि यहाँबाट।
ए अनि यसलाई यसको चाहिँ भित्रपट्टि भनेको दाउरा भइहाल्यो,
हो नि है, कहाँ छिर्ने त अब है।
परबाट यता आउँछ, यहाँबाट यता।
घाँस चाहिँ हुँदैन यसलाई।
यसको
ल
ए तेर्सो यसो
अब हामी चाहिँ यहाँ 5जना ग्रुप हो, ए 5जना कि 6जना, 5जना है।
बोक्रा
ल हामी हाम्रो छुना आन्टी हुनुहुन्छ, हाम्रो निशा भाइ
पाँचजना हो।